उराँव समुदायहरूको जम्का भेट हुने एक यस्तो मेला जहाँ 81 हजारौँ हजारको भिड लाग्ने गर्दछ र साँझ पर्न साथ यहाँ सुनसान हुने गर्दछ। यदि जो साँझ चाँडै यस मेलाबाट आफ्नो घर फर्कियो भने ठिकै छ, नत्र यदि कोही कुनै कारणवश यस मेलामा अल्झेर बस्यो भने कैयौँलाई ठुलो जोखिम हुन सक्छ। चारैतर्फ घना जङ्गल जस्तै मकै बारी, उखु बारी लगायतको बिचमा लाग्ने यो विशाल मेला, जुन मेलामा कोशी गाउँपालिका, भोक्रा नरसिंह गाउँपालिका, बराह नगरपालिका लगायत आसपासका कैयौँ क्षेत्रका खास गरेर उराँव समुदाय अर्थात् नेपालमा बसोबास गर्ने एक यस्तो समुदाय जुन समुदायको विशेष युवा युवतीहरूको हजारौँ हजारको भिड यस मेलामा लाग्ने गर्दछ। कृषिको लागि, किसानहरूको लागि यो मेला र त्यस किसानका घर परिवारका लागि निकै नै महत्त्वपूर्ण मानिन्छ। खास गरेर यस क्षेत्रका उराँव समुदाय, बङ्गाली समुदाय लगायतका कैयौँको भिड यस मेलामा प्रत्येक वैशाख 17 गते लाग्ने गर्दछ। यस मेलाको विशेषता कैयौँ रहेको छ। यस मेलाको दिन प्राय ठुलो या सामान्य रूपमा भए पनि नियमित प्रत्येक वर्ष पानी पर्ने गर्दछ र यसको इतिहास पनि रहेको छ। यस वर्ष 2081 साल यस मेलामा पानी परेन भनेर स्थानीयहरू पनि चकित परेका छन्। जलवायु परिवर्तन या विभिन्न कारणले यस्तो हुन सक्छ, तर प्राकृतिक रूपले प्राय प्रत्येक वर्ष वैशाख 17 गतेको दिन यस मेला लाग्ने दिन यस मेला भएको आसपासमा भए पनि पानी पर्ने गर्दछ। यस मेलाको ठुलो इतिहास रहेको छ। उराँव समुदायहरूको र बङ्गाली समुदाय लगायत यस क्षेत्रमा बसोबास गर्ने कैयौँ किसानहरूको लागि एकदमै महत्त्वपूर्ण मानिने यस मेलामा 81 मात्र 2 घन्टा, 1 देखि 2 घन्टाको विशाल मेला यहाँ लाग्ने गर्दछ र साँझ पर्न साथ आफ्नो घर आफ्नो गन्तव्यतर्फ जाने गर्दछ र 81 साँझ यस मेला सुनसान हुने गर्दछ।
यो चौरीमा अब यो वैशाख भनौँ नि, वैशाखभरिको यो 17 गतेको मेला अब अन्तिम मेला जस्तै छ यो मेला। र यो चाहिँ एउटा उराँवहरूको ऐतिहासिक पहिचानसँग जोडिएको मेला छ। र यो मेला राजाजी डिहबार थान डौडा मेलाको नाममा चिनिएको छ, वैशाख 17 गते जुन लाग्छ। र यहाँ अधिकांश उराँवहरूको चाहिँ एउटा उपस्थिति हुन्छ। र यो डिहबार थान छ, अब यहाँ एउटा धार्मिक स्थल पनि हो, मान्छेले पूजापाठ पनि गर्छ होइन। अब यसै गरी हामीले पनि मेलाको अवलोकन यसो घुमफिर गरौँ भनेर अब दर्शन गरौँ भनेर आएको छ। र अहिले उराँवहरूको यहाँ झन्डा फहराएको छ। यहाँ त्यो एउटा उराँवहरूको राष्ट्रिय झन्डा हो, बैराखी जात्रा भनेको हाम्रो पहिचान हो, त्यो राष्ट्रिय झन्डा उराँवहरूको।
सुन्नु, एउटा बाटो यहाँ खोलिदिनुहोस्, यहाँ फ्याक्ट्रीको सामनेमा एउटा बाटो हुन चाहियो।
अब यो अब गाउँपालिका यहाँ बन्दैछ, बन्यो भने हामीले अब प्लानिङ गरेका छौँ, यहाँ बाटो पनि तान्ने भन्ने एउटा सोच राखेका छौँ।
यो बाटो यसरी यो हुनुपर्छ एउटा बाटोमा।
अनि यो क्षेत्रको चाहिँ अब मेला मात्रै होइन, यो किसानहरूलाई एउटा कृषि उब्जाउ गरेर सहज तरिकामा लैजान र यो मेला पनि झन् योभन्दा नै राम्रो लाग्छ भन्ने लाग्छ मलाई।
यो मकै काटेर यो एउटा बाटो हुन चाहियो।
सामाजिक सञ्जाल युट्युबमा सबैको पहुँच भएको हुनाले म पवन रौनियारद्वारा तयार पारिएको यो रिपोर्ट मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र घन्टीको बटन थिचेर अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।